अहिले भने हामी मूलपोरा सडक खण्ड सेक्सन ए को स्टार्टिङ पोइन्टबाट अगाडि बढिरहेका छौँ। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको आबुखैनीको खरे खोलादेखि डुम्रेसम्मको सडकको अवस्था एक वर्ष अगाडि कस्तो थियो र त्यसै गरी अहिले कस्तो भएको छ हामी हजुरलाई दुईवटा स्क्रिनमा आज हामी देखाउनेछौँ। एक वर्ष अगाडि भने मैले हजुरसम्म चाहिँ भिडियो अझ राम्रोसँग देखोस् भनेर बोलेरो माथि चढेर चाहिँ यो दृश्य लिएको थियो। वास्तवमा त्यतिखेर मलाई खासै राम्रोसँग भिडियो खिच्न पनि आउँथेन भने त्यसै गरी जुन किसिमको मोबाइल होल्डर पनि त्यतिखेर थिएन र भिडियोले तपाईँको पुरै कभर गरोस् भनेर मैले चाहिँ बोलेरो माथि चढेर र त्यस्तै गरी मोबाइल होल्डर नभएको कारणले गर्दाखेरि एउटै हातले चाहिँ तपाईँको आबुखैनीको खरे खोलादेखि डुम्रेसम्म ननस्टप रेकर्ड गर्दाखेरि हातमा थोरै समस्या पनि आएको थियो। र एक वर्ष अगाडिको दृश्य हामी ठुलो स्क्रिनमा देख्न सक्छौँ भने त्यसै गरी सानो स्क्रिनमा भने अहिलेको हामी सडकको अवस्था देख्न सक्छौँ। र त्यसै गरी आज पूर्वी खण्ड पनि पिच भएको छैन र त्यसै गरी पश्चिम खण्ड पनि आज पिच भएको छैन। त्यस कारणले गर्दाखेरि मैले हजुरसम्म चाहिँ आज चाहिँ तपाईँको यो पुरानो भिडियो चाहिँ तपाईँको रिफ्रेसको लागि मैले आज राखेको छु। र हजुरलाई यसरी भिडियो मनपर्छ भने म हजुरलाई चाहिँ अझ डुम्रेदेखि अझ अगाडिको पुरानो बाटोको अवस्था पनि देखाउनेछु। र यदि हजुरलाई मन पर्दैन भने हामी भोलिबाट भने यसरी भिडियो लिएर आउने छैन। आबुखैनीको खरे खोलादेखि नयाँ पुलसम्म भने करिब 12.5 किलोमिटरको हाराहारीमा सडकको दुवैतर्फ यानि कि 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ अहिले। र त्यसपछि भने नयाँ पुलदेखि चुनपरा र विमलनगरको बिचमा थोरै ग्याप रहेको छ, करिब 500 मिटरको हाराहारीमा ग्याप भएको छ। र त्यसपछि विमलनगरदेखि डुम्रेसम्म भने सडकको दुवैतर्फ यानि कि 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ, करिब 2 किलोमिटरभन्दा बढी नै पिच भएको अवस्था छ। र अब भने हामी एक वर्ष अगाडिको सडकको अवस्था हेर्दै गर्दा सडकको बारेमा मैले त्यतिखेर जे शब्द बोलेको छ हामी सोही कुराकानी सुन्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यतिकै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भने धुलै धुलोले चाहिँ बाटो केही नदेखेर गुडाउने समस्या चाहिँ दुई बागलाई चाहिँ बढी परेको हामीले महसुस गर्न सक्छौँ है। यो चाहिँ ढाप्टरमा हो, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिचमा चाहिँ डिभाइडर राखेर चाहिँ दुईटा बाटो चाहिँ छुट्याएको छ। विशेष गरेर पृथ्वी राजमार्गमा सवारी साधन गुडाउने सवारी चालकलाई चाहिँ म विशेष के अनुरोध गर्न चाहन्छु भने कृपया एकदम ध्यान दिएर चाहिँ सवारी चलाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यहाँ बाटो बनाए लगत्तै धेरै चाहिँ दुर्घटनाहरू घटेको छ र धेरैजनाले चाहिँ ज्यान पनि गुमाइसकेको हामीले चाहिँ युट्युब समाचारहरूमा चाहिँ देख्दै आएका हौँ है। अब विशेष गरेर बाटो चिप्लो हुँदाखेरि त झन् विशेष गरेर दुर्घटना हुने डर हुन्छ भने धुलोले चाहिँ आँखा नदेखेर पनि त्यस्तै गरेर विशेष दुर्घटना हुने डर हुन्छ। तपाईँले देखिरहनुपर्छ। ल हेर्नुहोस्, माथिबाट पुरै पहिरो खसेर तपाईँको जुन बार लगाएको छ त्यो बार समेत भत्काएर चाहिँ एउटा लेनको त पुरै डिभाइडदेखि एउटा लेनको त पुरै बाटो नै पुरै पहिरोले चाहिँ ढाकिएको छ। यो बाटो पहिरो सफा गर्नलाई अब फेरि टाइम लाग्ने नै भयो। हुन त 5 वर्षको अवधि राखिएपछि अब यसरी पहिरो खस्दै जाने हो भने अवश्य पनि 5 वर्ष त भ्याउँदै भ्याउँदैन यो बाटोको परियोजना। अहिले चाहिँ यो चाहिँ म नारीघाट भन्ने ठाउँमा आइरहेको छु, जुन तपाईँले देखिनुहुन्छ अगाडि निलो जस्ता लागेको। यो चाहिँ तपाईँको रक्सी फ्याक्ट्री हो। योभन्दा तल पनि अर्को सूर्य ब्लेन्डर्सको अर्को रक्सी फ्याक्ट्री छ, जसले चाहिँ यहाँको बासिन्दालाई चाहिँ रोजगारी प्रदान गरिएको छ। आजको भिडियो चाहिँ म जस्ताको तस्तै देखाउने प्रयास गर्छु, त्यही भएर मैले एउटा पनि भिडियो चाहिँ कट गरिएको छैन। यो तपाईँको जुन सुरु भयोदेखि डुम्रे आबुखैरीदेखि डुम्रेसम्मको भिडियो मैले एउटा पनि कट नगरिकन तपाईँलाई जस्ताको तस्तै देखाउने प्रयास गरेको छु। बरु मैले भिडियो चाहिँ अलिकति केही फास्ट गरेर चाहिँ छिटो धेरै लामो नहोस् भन्नको लागि चाहिँ अलिक फास्ट मोडमा चाहिँ राखिएको छु है। र यहाँ चाहिँ एउटा क्रसर फ्याक्ट्री तथा ब्लक फ्याक्ट्री पनि अथवा ढुङ्गा फ्याक्ट्री पनि यहाँ छ, जहाँ चाहिँ तपाईँको घर बनाउनको लागि चाहिने गिटी बालुवाहरू तपाईँले यहाँबाट पनि लिएर जान सक्नुहुन्छ। यो चाहिँ आबुखैरी नारीघाटमा छ है यो गिटी फ्याक्ट्री चाहिँ। र त्यस्तै गरी बाटोमा चाहिँ बिजुलीको पोलहरूमा चाहिँ तार टाङ्ने काम पनि भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। साइड साइडमा पोलहरू टाँगिएको छ, जहाँ चाहिँ बिजुलीको कामहरू पनि टाङ्ने काम चाहिँ भइरहेको छ। भनेपछि तपाईँले अहिले यहाँ चाहिँ बाटो चाहिँ केही मात्रामा राम्रो देखेको छ। सायद पल्लोपट्टि साइडमा चाहिँ तपाईँको यो पिचको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ। त्यस्तै गरी माथि अहिले तपाईँले देखिरहनु भएको छ जुन जस्ताले टाँगिएको ठुलो बिल्डिङ जस्तो, यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो है। यहाँ चाहिँ सिमेन्ट उत्पादन हुन्छ, तपाईँले देख्नुभएको छ भिडियोमा। यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो है। र यहाँ चाहिँ केही मात्रा बाटो अलिकति राम्रो छ, डिभाइडरले छुट्याएर चाहिँ पिच गर्ने तर्खरमा छ यो बाटो है। हजुरलाई यसरी भिडियो बनाउँदाखेरि बोर फिलिङ त भएन नि? यदि हजुरलाई चाहिँ यस्तो भिडियो मन पर्दैन भने म तपाईँहरूलाई चाहिँ कटकट गरेर पनि देखाउनेछु, कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।
ल यो चाहिँ तपाईँको खानी खोलाको पुल है। यो पुल नयाँ पुल बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ खरे खोला हो, जहाँ मर्स्याङ्दी गएर यो खोला चाहिँ मिसिन्छ। यहाँ पनि डिभाइडरले चाहिँ डिभाइडर लगभग 7 किलोमिटर चाहिँ तत्कालै चाहिँ पिच गर्ने भनेर चाहिँ जानकारीमा आएको छ। यो दसैँसम्ममा चाहिँ लगभग 7.5 किलोमिटर चाहिँ पिच गर्ने भन्ने जानकारी आएको छ। तपाईँले तलपट्टि देख्नुहुन्छ जस्ताले टाँगेको, यहाँ पहिला चाहिँ आरएमसी र हेभी इक्विपमेन्टहरू चाहिँ राख्ने ठाउँ बनाएको थियो अनेस्ट कन्स्ट्रक्सनले। सायद कन्स्ट्रक्सनको चाहिँ अहिले चाहिँ सम्झौता सकिएको हुनुपर्छ अथवा छ कि छैन त्यो मलाई थाहा भएन। तर यहाँ चाहिँ अहिले चाहिँ त्यो आरएमसी पनि छैन, हेभी इक्विपमेन्ट पनि छैन, यो चाहिँ खाली गरेको छ है। यो चाहिँ तपाईँको खानी खोलाको ओह्रालो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथिपट्टि घडेरी छ, यो घडेरी बिक्रीमा छ है हजुरहरू है। तपाईँलाई यतातिर घडेरी चाहियो भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यो अहिले देखाइरहेको चाहिँ पानी फ्याक्ट्री हो, छिम्केश्वरी पानी फ्याक्ट्री। म तपाईँलाई जानकारी गराउन चाहेँ यो पनि। हजुर चाहिँ मेरो भिडियो चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला। हजुर चाहिँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु होला। म हजुरहरूकै सल्लाह सुझाव अनुसार म भिडियो बनाउने प्रयास गर्नेछु। र मेरो च्यानलको उद्देश्य चाहिँ मेरो च्यानल भिडियो मार्फत चाहिँ हजुरले केही न केही चाहिँ जानकारी पाओस् अथवा केही न केही ठाउँहरू चाहिँ नयाँ ठाउँहरू चाहिँ हेर्न पाइयोस् भन्ने नै मेन उद्देश्य रहेको छ। त्यस कारणले गर्दाखेरि प्लिज हजुरले चाहिँ कमेन्ट गरिदिनु होला, सल्लाह दिनुहोला, सुझाव दिनुहोला है। हजुर चाहिँ कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ म त्यस्तै भिडियोहरू बनाउँदै जानेछु। र अहिले चाहिँ हामी मार्केट चोकमा आइसकेको छौँ, प्रवेश गरिसकेको छ है। यो चाहिँ मार्केट चोक हो। तलपट्टि चाहिँ मर्स्याङ्दी नदी बगिरहेको छ, जुन चाहिँ मुगलिनमा गएर चाहिँ त्रिशुली नदीसँग मिसेर नारायणी भएर जानेछ। र यो चाहिँ तपाईँको मार्केट चोकको टर्निङ हो, जहाँनिर चाहिँ तपाईँको प्राइभेट आरएमसी छ। तपाईँले चाहिँ घर ढलान गर्नु पऱ्यो भने यहाँ आएर चाहिँ आरएमसीबाट चाहिँ ढलान गर्न सक्नुहुन्छ है गिटी बालुवा। यहाँ चाहिँ तपाईँको पल्लोपट्टि लेनमा चाहिँ पिच भइसकेको छ, जुन मैले तपाईँलाई भन्न बिर्सेको छु। यो चाहिँ मारेचोकमा पनि पिच भएको छ भने त्यस्तै गरी अगाडिपट्टि एक्लै फाँटतिर पनि पिच भएको छ है। लगभग 3-4 किलोमिटर चाहिँ पिच भएको छ। यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यो चाहिँ टेस्ट पिच जस्तो लागिरहेको छ मलाई। तपाईँले देख्नुपर्छ यो चाहिँ सब स्टेसन हो है, तलपट्टि भएको चाहिँ सब स्टेसन हो। यसलाई चाहिँ मार्केट चोक भन्छ है। अलि एकछिनमा म तपाईँहरूलाई यो पिचको बारेमा पनि भन्ने छु। अहिले चाहिँ हामी यो ड्याममा आएको छौँ। तलपट्टि जुन मर्स्याङ्दी जलविद्युतको ड्याम चाहिँ यहाँ छ। पावर हाउस चाहिँ मुगलिनभन्दा यतापट्टि छ भने यो ड्याम चाहिँ मार्चोकमा छ है। तलपट्टि देखाएको जुन ड्याम छ, जहाँ चाहिँ आर्मीले चाहिँ आर्मीको संरक्षणमा चाहिँ ड्याम राखिएको छ। र यसलाई चाहिँ तपाईँको रोदी खोला भन्छ। यहाँ पनि एउटा पुल बन्दैछ, तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा। यो चाहिँ रोदी खोलाको पुल हो है। माथिपट्टि बगिरहने चाहिँ रोदी खोला, तलपट्टि ड्याम भयो भने यहाँ चाहिँ आर्मीको ब्यारेक छ, जहाँ चाहिँ संरक्षण गर्छ। माथिपट्टिको चाहिँ एउटा ह्याचरी पनि माथिपट्टि छ है। ल यहाँबाट पनि पिच सुरु भइसकेको छ है, यहाँबाट पनि पिच छ एक लेन। यो चाहिँ टेस्ट पिच हो है, फाइनल पिच होइन, यो टेस्ट पिच हो। सायद दसैँसम्ममा चाहिँ 7.5 किलोमिटर चाहिँ पिच गर्ने भनेर जानकारी चाहिँ आएको छ। तर त्यो यो बर्खाको जुन बाढीबाट जुन पहिरो आएको छ, त्यसले चाहिँ फेरि लम्बिने जस्तो मलाई लागिरहेको छ। यो हिउँ पाइप तपाईँले देख्नुभएको छ माथिपट्टि, यो हिउँ पाइप तपाईँले चाहिँ हिउँ पाइप चाहिएको खण्डमा चाहिँ तपाईँले यहाँ आएर चाहिँ लिएर जान सक्नुहुन्छ है। त्यस्तै गरी यहाँ माथिपट्टि चाहिँ तपाईँको बालुवा चाहिँ बगाउँछ भनेर चाहिँ बालुवा चाहिँ स्टक गरिराखेको रहेछ। यो कन्स्ट्रक्सन मुगलिन पोखराको लागि बाटोमा युज हुने बालुवा चाहिँ माथिपट्टि राखिएको रहेछ गोदाम राखेर। अब एकचोटि पिचको सर आनन्द पनि लिगौँ न त है। आहा हा, ल हेर्नुहोस् त। तर यो भिडियो बनाइराख्दाखेरि चाहिँ मलाई चाहिँ लास्टै दुःख भएको छ, किन भन्दाखेरि म चाहिँ पछाडिपट्टि भिडियोको क्वालिटी अझै राम्रो आओस् भनेर चाहिँ म चाहिँ पछाडिपट्टि बोलेरको माथिपट्टि छतमा बसेको छु। एउटा हातले चाहिँ मोबाइल समात्छु, एउटा हातले डन्डी समात्छु। निकै नै अप्ठ्यारो हुँदा हुँदै पनि म भिडियोको क्वालिटी नबिग्रोस् भनेर म माथि बसेर चाहिँ भिडियो बनाइरहेको छु। यहाँ बन्द गरेको रहेछ, सायद टेस्ट पिच चाहिँ भत्किन्छ भनेर होला। तर यो लगभग 7 किलोमिटर चाहिँ यो दसैँसम्म चाहिँ पिच सकिने भनेर चाहिँ जानकारी आएको थियो। तर यो हिसाबले चाहिँ दसैँसम्म पनि गाह्रो गाह्रो देखिन्छ। यदि भइसकेको खण्डमा चाहिँ म तपाईँहरूलाई फेरि भिडियो मार्फत देखाउने प्रयास त अवश्य पनि गर्नेछु। अब थोरै फ्ल्यासब्याकमा जाउँ है त। मुगलिनदेखि पोखरासम्मको लगभग दुई खण्डमा चाहिँ विभाजित गरेर चाहिँ ठेक्का खोलेको थियो, जस अन्तर्गत पूर्वी खण्ड भन्नाले चाहिँ लगभग आँबुखैरनी खरे खोलादेखि चाहिँ तपाईँको जामुनीसम्मको चाहिँ लगभग कति भन्दाखेरि लगभग 41.45 किलोमिटर। माथिपट्टि देख्नुहुन्छ तपाईँले यहाँ चाहिँ अकला ट्रेडर्स जहाँ चाहिँ पेट्रोल डिजलको हजुर चाहिँ इन्धन चाहिँ हाल्न सक्नुहुनेछ। अहिले त हामी चाहिँ अगाडि बढ्दैछौँ। अकला ट्रेडर्सबाट अगाडि बढिसकेपछि हामी चाहिँ यहाँ अगाडि देख्नुहुन्छ पुल, यहाँ पनि एउटा पुल छ जुन निर्माण भइरहेको छ। अलिकति अगाडि गइसकेपछि यहाँ चाहिँ तपाईँको एउटा एल्युमिनियम तथा ग्रिल उद्योग पनि छ है। तपाईँहरूले चाहिँ एल्युमिनियमको अथवा ग्रिलको काम गर्नु परेमा तपाईँले यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। तलपट्टि देख्नुपर्छ आरएमसी, ए कन्स्ट्रक्सनको चाहिँ बाटोको लागि भनेर आरएमसी राखेको छ। यहाँनिर एउटा उदान रेस्टुरेन्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा सानो पिच रोड, जहाँ चाहिँ नेपालकै सबभन्दा अग्लो झुलुङ्गे पुल समस्तीपुरमा चाहिँ लगभग तपाईँहरू 10 मिनटमा चाहिँ पुग्न सकिन्छ है। त्यस्तै गरी यहाँ तलपट्टि एउटा अकला मन्दिर पनि छ। तपाईँहरू यहाँबाट पनि अकला मन्दिर जान सक्नुहुन्छ। पारिपट्टिको लागि चाहिँ तपाईँको डुङ्गा चढेर अथवा अर्को झुलुङ्गे पुलबाट पनि जान सक्नुहुन्छ। र त्यस्तै गरी एउटा राम्रो रेस्टुरेन्ट पनि छ यहाँ तलपट्टि है। र यो ठाउँलाई चाहिँ बरादी भनिन्छ है। तपाईँको यहाँनिर पनि एउटा, यहाँ पनि एउटा पुल निर्माणाधीन भइरहेको छ, ठुलो पुल, यसलाई चाहिँ बरादी भनिन्छ है। मुगलिनदेखि पोखरासम्मको हाइवेमा चाहिँ लगभग 2 खण्डमा सडकको चाहिँ ठेक्का खोलेको थियो, जसमा चाहिँ पूर्वी खण्ड भनेर चाहिँ आबुखैरेनीको चाहिँ खाने खोलादेखि जामुनीसम्मको चाहिँ तपाईँको लगभग 41.45 किलोमिटर चाहिँ चाइनाको कम्युनिकेसन कम्पनीले चाहिँ ठेक्का लिएको थियो भने त्यस्तै गरी जामुनीदेखि पोखरासम्मको चाहिँ अर्कै चाइना कम्पनीले चाहिँ ठेक्का लिएको थियो। यो 2017 माघ महिना 17 गते चाहिँ सम्झौता गरेर 2078 वैशाख 2 गतेबाट काम सुरु भएको थियो। यो आबुखैरेनीको खरे खोलादेखि तपाईँको जामुनीसँग काम है। यो पूर्वी खण्डमा चाहिँ 3वटा चाहिँ एकदम ठुलो पुल छ भने 4वटा चाहिँ सानो पुल छ है। अब यो चाहिँ 1700 बजार हो। यो ठाउँबाट चाहिँ माथिल्लोपट्टि एउटा अफरोड छ। लगभग 20 मिनटको यात्रामा चाहिँ आदिमूल मन्दिर चाहिँ पुग्न सकिन्छ, जुन एकादशीको बेलामा चाहिँ ठुलो मेला लाग्ने गर्दछ। अब भने हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ बाटो अलिकति धेरै नै बिग्रिरहेको छ। तलपट्टि चाहिँ गिटी बालुवा गिटी सायद यो कन्स्ट्रक्सन रोडको पिचको लागि ग्राब बेसकोस चाहिँ जम्मा पारेर राखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, स्टक गरेर राखिएको रहेछ। फेरि पनि भन्न चाहन्छु हजुरलाई चाहिँ यो बाटोमा यात्रा गर्दा चाहिँ एकदम सावधानीपूर्वक यात्रा गर्नुहोला, सवारी साधन चलाउनुहोला। किन भन्दाखेरि हिलो भएको बेलामा चाहिँ चिप्लिएर लड्ने डर हुन्छ भने, अनि तपाईँको धुलो घाम लागेको बेला चाहिँ धुलोले चाहिँ बाटो केही देखिँदैन है। त्यस कारणले गर्दा यहाँ धेरै धेरै दुर्घटनाहरू घटेर धेरैजनाको चाहिँ ज्यान गइसकेको छ। तपाईँहरू एकदम सेफसँग चाहिँ ड्राइभ गर्नुहोला। म यही भिडियो मार्फत हजुरलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ आदि खोला हो, जहाँ चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ दृश्यमा पर्खाल लाएर पनि भत्किसकेको अवस्था छ भने र अगाडिपट्टि चाहिँ पुलको काम भइरहेको छ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ आदि खोला हो। यहाँ चाहिँ पहिला टहराहरू घरहरू थियो जुन भत्काइसकेको छ। घर र टहराको कुरा गर्दाखेरि चाहिँ यो पूर्वी खण्डमा मात्रै चाहिँ लगभग 505वटा चाहिँ घरहरू चाहिँ भत्काउने मध्येमा चाहिँ लगभग 350वटा घर चाहिँ भत्काइसकेको छ। अब विशेष गरेर चाहिँ बजार एरियामा चाहिँ भत्काएको छैन, किन भन्दाखेरि धुलो बढी हुने कारणले गर्दाखेरि त्यहाँ चाहिँ पछि बिस्तारै भत्काउने कुरा छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँले माथिपट्टि पहिरो मजाले खसेको छ। यहाँ बाटो लगभग एउटा गाडीलाई हिँड्न पनि मुस्किल मुस्किल छ है। पहिरो चाहिँ ठुलै खसेको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ है। यो चाहिँ आदि खोला गरेर अब हामी यहाँ त याम्पा सुरु गर्दैछौँ। पहिरोले लिएर त पर्खालहरू सबै भत्काएर केही छैन, केही छैन हेर्नुहोस्। अब यस्तो भइसकेपछि तोकिएको समयमा काम पुरा हुन समय लाग्नेछ। र अब भने हामी याम्पामा आइसकेको छौँ। यहाँ चाहिँ तपाईँको चाहिँ एकदम मेन यो कन्स्ट्रक्सनको चाहिँ मेन अफिस अथवा गोदाम जे भने पनि यहीँ छ है। तपाईँको मुनिपट्टि देख्नुहुन्छ, यहाँ तपाईँको कर्सरबाट चाहिँ बेसकसहरू उत्पादन गरेको छ भने त्यहाँ तल आरएमसीबाट चाहिँ ढलानको लागि चाहिँ उत्पादन हुन्छ भने त्यस्तै गरी यहाँ तपाईँको हेभी इक्विपमेन्टहरू पनि यहीँ छ भने अफिसको कामहरू पनि यहीँ हुन्छ है सबै। यो रातो बिल्डिङ जस्ता जुन छ यसमा चाहिँ चाइनिजहरूले चाहिँ आफ्नो चाहिँ हिसाब किताबहरू यहीँबाट गर्ने गर्दछ। अब भने हामी बिस्तारै अगाडि बढ्दैछौँ। माथिपट्टि देख्नुहुन्छ तपाईँले पर्खालहरू लगाइरहेको हो, यो चाहिँ याम्पा हो।
याम्पाको चाहिँ विशेषता चाहिँ यहाँ चाहिँ तरकारी, विशेष गरेर तरकारी एकदम हुने ठाउँ है। माथिल्लो भेगमा चाहिँ विशेष गरेर यहाँ तरकारी हुन्छ। त्यस्तै गरी तलपट्टि चाहिँ तपाईँको एउटा गाई फार्म पनि छ है, ठुलो गाई फार्म पनि छ है। त्यस्तै गरी यहाँ एउटा होस्टेल पनि छ। तपाईँहरूलाई यहाँ भिडियोमा त देखाउन सकिएको छैन। यदि तपाईँहरू चाहिँ यो गाई पालनको सम्बन्धीको चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँको त्यो गाई पालनको चाहिँ भिडियो अवश्य पनि बनाएर चाहिँ देखाउने प्रयास गर्नेछु। बिस्तारै हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ तपाईँको यो दुध डेरी पनि यहीँ छ है। यहाँ जुन याम्पाको चाहिँ कृषकहरूले चाहिँ दुधहरू ल्याएर चाहिँ यहाँ चाहिँ सङ्कलन गरेर चाहिँ पोखरा कता पठाउने गर्छ। यहाँ चाहिँ दुधको डिपो पनि छ यहाँ है। यहाँ चाहिँ बाटो चाहिँ अलिकति फराकिलो, पिच चाहिँ भत्काएको छैन। यो चाहिँ बिस्तारै बिस्तारै भत्काउँछ होला जहाँसम्म लाग्छ। यो तलको गाई फार्म हो। पूर्वी खण्ड र पश्चिम खण्डमा चाहिँ कामको चाहिँ पर्सेन्टको हिसाबले गर्ने हो भने पूर्वी खण्डमा चाहिँ लगभग 31.5% चाहिँ काम सकिएको जानकारी आएको छ भने उता पश्चिम खण्डमा चाहिँ तपाईँको लगभग 8% मात्रै काम सकेको जानकारी आएको छ। यसको हिसाबले भन्नुपर्दाखेरि चाहिँ पश्चिम खण्डभन्दा पूर्वी खण्डमा चाहिँ काम चाहिँ अलिक द्रुत गतिमा भएको चाहिँ हामीहरूले चाहिँ महसुस गर्न सकिन्छ। पूर्वी खण्ड भन्नाले चाहिँ तपाईँको आम्बुखैरनीको खानी खरे खोलादेखि जामुनीसम्म भनिन्छ भने पश्चिम खण्ड भनेको चाहिँ जामुनीदेखि पोखरासम्मलाई चाहिँ बुझ्न सकिन्छ है त। यो चाहिँ याम्बा करिसी यो चाहिँ ढाप भन्छ है। तलपट्टि तल देख्नु भइरहेको छ। यो चाहिँ मर्स्याङ्दी नदी हो। यो माथिपट्टि चाहिँ यो धेरैचोटि चाहिँ यो लगभग 2-3 चोटि पहिरो खसिएको छ। यो कटिङ गर्दा गर्दा 2-3 चोटि चाहिँ पहिरो खसिएको अवस्था छ भने यो एकचोटि यहाँ तपाईँको ठुलो दुर्घटना पनि भएको थियो। त्यस कारणले गर्दाखेरि प्लिज सवारी साधन चलाउन फेरि पनि भन्न चाहन्छु, एकदम सेफसँग चलाउनु होला है। यो परियोजना चाहिँ लगभग 5 वर्षको परियोजना हो, तर यो हिसाबले गर्दाखेरि लगभग अब 5 वर्षमा त सकिँदैन, हामी त्यसै पनि अनुमान गर्न सक्छौँ। यो पहिरो चाहिँ कस्तो भन्दाखेरि पहिरो तपाईँ कटिङ गर्यो, त्यसपछि त्यसमा चाहिँ फेरि पहिरो फालेर फेरि वाल लगायो, फेरि पहिरो वाल समेत भत्काएर तपाईँको फेरि पहिरो खस्छ, फेरि यो लगभग 2-3 चोटि भइसकेको छ यो ढाबमा चाहिँ। तपाईँहरू आफै कमेन्ट गर्नुहोला कि यो 5 वर्षमा यो मुगलिङ पोखरा हाइवे चाहिँ के यो यसको सडक विस्तारको काम चाहिँ के पूर्ण रूपमा सञ्चालनमा आउला त? तपाईँहरू कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अब फेरि हामी अगाडि बढ्नेछौँ। यो तलपट्टि ठ्याक्कै टर्निङको तलपट्टि चाहिँ मर्स्याङ्दी रिसोर्ट छ, जहाँ चाहिँ तपाईँहरूले चाहिँ रिसोर्टको सँगसँगै स्विमिङको आनन्द अथवा मनोरञ्जनको लागि तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ मनोरञ्जन यसको फाइदा लिन सक्नुहुनेछ। यहाँ पनि अगाडिपट्टि यो पनि पहिरो खसिरहेको छ, हेर्नुहोस् त, यो ठाउँ ठाउँमा पहिरो छ हेर्नुहोस् है। यो कटिङ गरेको प्रायः जसो ठाउँहरूमा पहिरो एकदम धेरै खसिरहेको छ। अगाडि भनेको मर्स्याङ्दी रिसोर्ट चाहिँ यही हो है। ल हेर्नुहोस् त, एउटा गाडी छिर्न पनि धौधौ छ, यस्तो छ हेर्नुहोस् हालत। यो अब तपाईँ पिच चाहिँ भत्काएको छैन, तर कटिङ गरेको माटोको पहिरो आएर चाहिँ बाटोलाई चाहिँ साँघुरो बनाएको अवस्था छ हेर्नुहोस् है। यहाँबाट चाहिँ सानो अफरोड छ जुन माथिपट्टि गाउँहरू चाहिँ जान सकिन्छ। उतापट्टि चाहिँ तपाईँको पारी गोर्खा जाने एउटा पुल, सानो पुल पनि देखिएको छ। यसलाई चाहिँ गोरे चौतारो भन्छ है, तर चौतारो त अहिले छैन, भत्काइसकेको अवस्था छ। यसलाई चाहिँ गोरे चौतारो भन्छ। यो पनि पुल बनाइसकेको छ, यहाँ पनि एकदम टर्निङ एकदम साँघुरो छ है। यो पनि एउटा दुर्घटना भइरहने ठाउँ हो, यहाँ पनि एकदम ध्यान दिएर सवारी साधन चलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँ पनि एउटा पेट्रोल पम्प छ, तपाईँहरू जहाँ चाहिँ इन्धन भर्न सक्नुहुन्छ। माथिपट्टि एउटा कालिजको चाहिँ फर्म छ। मैले योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, मैले भिडियो बनाएर पनि हालेको छु। कालिजको फर्म छ, तपाईँहरू कालिज चाहिएको खण्डमा चाहिँ यहाँ आएर चाहिँ छानी छानी तपाईँहरू कालिज लान सक्नुहुनेछ। पारिपट्टि देखिरहेको छ यो रातो जस्ताले, यो पनि रिसोर्ट हो है। तपाईँहरू त्यहाँ पारी गएर पनि आनन्दले चाहिँ रिसोर्टको चाहिँ मजा लिन सक्नुहुनेछ। यो ठाउँलाई चाहिँ नयाँ पुल भनिन्छ है। यो पारिपट्टि पुल तरेर चाहिँ पारी गोर्खा जान सकिन्छ। अब बिस्तारै अगाडि बढ्दै जाँदैन, अब तपाईँले अगाडि भिडियोमा देखिदिनु भएको छ पहाड जस्तो, त्यो मुनि चाहिँ तपाईँको जुन पोखरा हाइवे, पोखरा मुगलिङ पोखरा हाइवे, त्यस्तै गरी लमजुङबाट यात्रा गऱ्यो भने सबै सवारी साधनले प्रायः जसो गर्दछ। किन भन्दाखेरि यहाँ चाहिँ सार्वजनिक शौचालयको लागि अथवा खाजा खानको लागि भए पनि यहाँ चाहिँ गाडीहरू चाहिँ रोक्ने गर्दछ। यसलाई भन्छ तपाईँको विमलनगर र नयाँ पुलको बिचमा है। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। पहिला चाहिँ दुई तल र माथिपट्टि दुईपट्टि थियो, तर अहिले रोडको कारणले चाहिँ तलपट्टि साइड चाहिँ भत्काएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ धुलो उड्छ र पानी पनि छरिएको छ है। यसलाई भन्छ। यहाँ पिङ पनि छ है तपाईँको। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पारी गोर्खा जानको लागि अर्को पुल पनि छ है। अब भने हामी विमलनगरतर्फ अगाडि बढ्दैछौँ। विमलनगरमा चाहिँ तपाईँको गण्डकीको यातायातको कामहरू गर्नु परेमा चाहिँ अब पोखरा धाउनु पर्दैन है तपाईँहरू है। यहाँ पनि आएर चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ है। यातायात सम्बन्धी कुनै पनि कामहरू गर्नु पऱ्यो भने तपाईँहरू यहाँ विमलनगरमा आएर गर्न सक्नुहुन्छ है।
तपाईँले बिल्डिङ देख्नुभएको छ अगाडिपट्टि, यो बिल्डिङमा चाहिँ यातायात सम्बन्धी सम्पूर्ण काम हस् यहीँ हुने गर्छ। तपाईँलाई पोखरा जान परेन, सजिलोको लागि म तपाईँलाई त्यही यातायातको अगाडिपट्टि म लिएर हो। यो माथिपट्टि चाहिँ एउटा गुफा पनि छ, तपाईँहरू माथि सिद्ध गुफामा गएर पनि यसको मनोरञ्जन लिन सक्नुहुनेछ। यो चाहिँ विमल नगर हो। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यो विमल नगरको बजारहरू चाहिँ यो चाहिँ बिस्तारै यो त्यसपछि डुम्रे बजार भयो, त्यस्तै गरी दमौलीको बजार हो। मेन मेन बजारहरू चाहिँ मैले भनिहालेँ हजुरलाई चाहिँ 505 घरमध्ये 350 चाहिँ भत्काइसकेको छ। बाँकी घरहरू चाहिँ यो बजारको हो, जुन चाहिँ बिस्तारै भत्काउने छ। जहाँसम्म लाग्छ दमौलीको चाहिँ यो मुआब्जाको विषयमा चाहिँ क्षतिपूर्तिको विषयमा चाहिँ कुरो नमिलेको भन्ने खबर आएको थियो, तर अहिले चाहिँ मिलिसकेको भन्ने जानकारी पनि आएको छ। भनेपछि अब बिस्तारै बिस्तारै तत्कालै अब मेन मेन बजारको काम, घरहरू भत्काउने काम पनि सुरु हुन्छ होला। अवश्य पनि यो पछि म तपाईँलाई डुम्रेको चाहिँ बजारको चाहिँ अवस्था, त्यस्तै गरी दमौलीको बजारको अवस्था पनि भिडियो मार्फत देखाउने छु। त्यस्तै गरी अब यो भिडियो त आँबुखैरेनीदेखि तपाईँको डुम्रेसम्मको भिडियो हुने भयो भने नेक्स्ट भिडियो चाहिँ म तपाईँलाई डुम्रेदेखि दमौलीसँगको भिडियो देखाउने प्रयास गर्नेछु। बरु त्यो भिडियोमा चाहिँ तपाईँलाई यसरी नै अनकट भिडियो देखाउँ कि सर्टकटमा चाहिँ देखाउँ, कृपया कमेन्ट गरिदिनु होला है। अगाडिपट्टि देख्नुहुन्छ तपाईँलाई, म तपाईँलाई देखाउँछु। यहाँबाट चाहिँ यो डुम्रेभन्दा यतापट्टि ठुलढुङ्गा, जहाँबाट चाहिँ तपाईँको त्यो जुन देखिरहनु भएको छ बिल्डिङ, त्यहाँदेखि तपाईँको माथि बन्दीपुरसम्मको लागि चाहिँ केबुल कार पनि बन्दैछ है। तपाईँहरूलाई म देखाउन गइरहेको छु। अगाडिपट्टि देखिरहनु भएको छ त्यो जुन बिल्डिङ, यहाँ पनि पुल छ है, त्यो बिल्डिङ छ, त्यो बिल्डिङबाट माथिपट्टि चाहिँ बन्दीपुरको लागि चाहिँ सिधै केबुल कारबाट पनि जान सकिन्छ। अब यो चाहिँ निर्माणाधीन अवस्थामै छ। यो केबुल कार मात्र नभइकन यो माथि गएर चाहिँ तपाईँको एउटा ठुलो बिल्डिङ पनि बनेको छ, जहाँसम्म लाग्छ 5 स्टार अथवा 3 स्टार, त्यो मलाई पूर्ण जानकारी हो। त्यसको विषयमा अर्को नेक्स्ट टाइम चाहिँ भिडियो पनि बनाउने छु। हजुर यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म त्यसको भिडियो पनि बनाउने छु है त। 5 स्टार कि 3 स्टार होटेल, ठुलो होटेल स्विमिङ सहित अथवा विभिन्न किसिमको सपिङ मल सहितको चाहिँ ठुलो भवन बनेको छ। त्यो कुनै दिन हजुर कमेन्ट गर्नु हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म अवश्य पनि बनाउने छु है त। यो ठाउँ चाहिँ ठुलो ढुङ्गा हो। यहाँनिर तपाईँको यो डुम्रे बजारको लागि भनेर एउटा जिम पनि छ। यहाँ जिम, यदि डुम्रे बजार एरियामा हुनुहुन्छ तपाईँहरू जिम गर्नको लागि चाहिँ यहाँ आएर चाहिँ तपाईँ जिम गर्न सक्नुहुनेछ। अब भने बिस्तारै अगाडि बढ्दैछौँ। त्यस्तै गरी यहाँ चाहिँ यो विशेष गरेर गाडीको ग्यारेज लाइन पनि हो। यहाँ चाहिँ गाडीको बडीहरू, ट्रकहरूको, बसहरूको बडी बनाउनुको साथै गाडी ट्र्याक्टरहरूको चाहिँ मर्मा समार पनि हुन्छ है। यो चाहिँ ठुलढुङ्गा हो। त्यस्तै गरी यहाँ तपाईँहरूलाई चाहिँ ब्रिक इट्टाहरू चाहियो अथवा कटिङ ढुङ्गाहरू चाहियो भने तपाईँहरू यहाँबाट लान सक्नुहुन्छ है। तपाईँहरू यहाँ चाहिँ तपाईँको कटिङ ढुङ्गाहरू, त्यस्तै गरी ब्रिक इट्टाहरू, ब्लकहरू तपाईँले यहाँबाट पनि लान सक्नुहुन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, हजुरको साथी भाइहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। फेरि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ हजुर समक्ष चाहिँ बिदा माग्न चाहन्छु। कस्तो आयो आजको भिडियो कृपया प्लिज प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। अर्को भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ डुम्रेको चाहिँ बजार एरियाको चाहिँ अहिलेको अवस्था के कस्तो छ तपाईँलाई चाहिँ भिडियो मार्फत देखाउने छु। त्यस्तै गरी नेक्स्ट भिडियोमा चाहिँ तपाईँको डुम्रेदेखि दमौलीसम्मको यात्राको भिडियो चाहिँ तपाईँलाई चाहिँ अनकट भिडियो देखाउँ कि अथवा कट कट गरेर भिडियो देखाउँ, त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिदिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ हजुर समक्ष बिदा माग्न चाहन्छु। हस्त।
अहिले पनि हामी डुम्रे बजारमा आइपुगिसकेको अवस्थामा आबुखैरेनीको खरे खोलादेखि डुम्रेसम्म करिब एक वर्षमा 95% पिच भएको अवस्था छ र करिब 5% भने अब चुनपरामा काम भइरहेको अवस्था छ। योभन्दा अगाडिको अपडेट भिडियोमा पनि हामी हजुरलाई जानकारी दिइरहेको अवस्थामा आजको बिफोर आफ्टर फरक खालको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र सुरुवाती चरणदेखि अहिलेसम्म नै तपाईँको निरन्तरता साथ दिनुभएकोमा यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।